दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सरकारमा सहभागी हुने माधव नेपालको घोषणा। ओली दक्षिणपन्थी भाषमा फसे, नयाँ पार्टी खोल्नु बाध्यता हो माधव नेपाल। पार्टी फुट्दा ओलीले भोज गरेर खुसियाली मनाए माधव नेपाल। माधव पक्ष सहितको मन्त्रालयको भागबण्डा मिल्यो, भदौ 13 पछि मन्त्रिपरिषद विस्तार। केपी ओलीलाई किन हटाइयो संसारलाई थाहा छ, कृष्ण गोपाल श्रेष्ठ। ओलीतिर फर्कनु अघि कमरेडहरूले के के गर्नुभएको थियो? एमाले अध्यक्ष ओली गुमाएको गुमाए। सेरधन राईद्वारा राजीनामा, भीमा आचार्य नयाँ मुख्यमन्त्री नियुक्त। एमाले उपाध्यक्ष वामदेव गौतमको घोषणा, बैठकमा जान्न राजीनामा पठाइदिन्छु। केपी ओलीको पालामा अरबौंको भ्रष्टाचार भएको छ, हामी खोजबिन गर्छौं, राजेन्द्र पाण्डे।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सरकारमा सहभागी हुने माधव नेपालको घोषणा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने औपचारिक घोषणा गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गठबन्धनको सरकारमा छिट्टै सहभागी हुने बताएका हुन्। त्यस्तै उनले आफ्नो पार्टीले नेपाल कम्युनिस्ट पार्टी नछोड्ने पनि बताएका छन्। हामी कम्युनिस्ट पार्टी छोड्दैनौँ, कम्युनिस्ट पार्टीले मात्रै जनताको समस्या समाधान गर्छ, नेता नेपालको भनाइ छ। उनले नेपाल कृषि प्रधान देश भएकाले आफ्नो पार्टीले कृषिलाई नेपाली अर्थतन्त्रको जग बसाउने दावी गरे। हामी अवश्य पनि किसानलाई जग्गाको मालिक बनाउँछौँ। उनले सुकुम्बासी समस्या समाधान गर्ने भन्दै स्वास्थ्य, रोजगारी र शिक्षा लगायतका सात विषयलाई महत्व दिने बताए। भौतिक पूर्वाधारको विकास गर्दा हावादारी योजना अघि नसार्ने भन्दै ओलीले अघि सारेका पानी जहाज र रेलका सपना नबाँड्ने तर गर्न सक्ने कामहरू गर्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओली दक्षिणपन्थी भाषमा फसे, नयाँ पार्टी खोल्नु बाध्यता हो माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भाषमा भासिएकाले नयाँ पार्टी खोल्नु परेको स्पष्टीकरण दिएका छन्। नयाँ पार्टी दर्ता गरेपछि बिहिबार पहिलो पटक पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले ओलीले नेकपा एमालेलाई दक्षिणपन्थी भाषमा फसाउँदै लगेको मार्क्सवादी मूल्य मान्यतालाई तिलाञ्जली दिएको तथा पार्टीका क्रान्तिकारीहरूलाई निष्कासन गर्दै गएपछि बाध्यतावश नयाँ पार्टी गठन गरेको बताएका हुन्। नयाँ पार्टी खोल्नु हाम्रो बाध्यता हो। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भाषमा पारेपछि सबै खालका मार्क्सवादी मूल्य मान्यतालाई छोडेपछि र क्रान्तिकारीलाई पार्टीबाट निष्कासन गरेपछि त्यसका विरुद्ध विद्रोह गर्ने बाहेक विकल्प भएन, नेता नेपालले भने। पार्टी शिथिल मात्रै होइन, मृत प्राय भयो। यो सबै अवस्था देखेपछि हामीले नयाँ ढङ्गले जाने संकल्प गरेको उनले बताएका छन्। नेपाल र विश्वको इतिहासमा समेत दक्षिणपन्थीहरूको ज्याजातिबाट विद्रोह गर्ने चलन रहेको भन्दै आफूहरूले पनि त्यस्तै गरेको बताएका छन्। आफ्नो पार्टीमा देशभरका क्रान्तिकारी नेता कार्यकर्ता रहेको भन्दै ओलीबाट पीडित भएकाहरू आफ्नो पार्टीमा आउने क्रम जारी रहेको दावी समेत उनले गरेका छन्। हामीसँग पार्टीलाई क्रान्तिकारी दिशामा लैजाने क्रान्तिकारी कार्यकर्ता छन्। ओलीबाट पीडित भएकाहरू हिमाल तराईका कार्यकर्ता, विभिन्न तहका कार्यकर्ताको पंक्तिले ओलीको समूहबाट विद्रोह गरेर समाजवादीमा समाहित भएको घोषणा गरिरहेका छन्, नेता नेपालको भनाइ छ। नेता नेपालले एमाले अध्यक्ष ओली नवौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि ओलीले पार्टी कब्जा गर्न खोजेको भन्दै उनले एमाले भित्रका क्रान्तिकारी कार्यकर्तालाई जोगाउन र कम्युनिस्ट आन्दोलन जोगाउन लोकतन्त्र, राष्ट्रिय स्वाधीनता र सुशासनको मान्यता लागू गर्न नयाँ पार्टी गठन गरेको दावी गरे। उनले ओली अग्रगमनको बाधक र प्रतिगमनको वाहक रहेको निष्कर्षपछि आफूले काङ्ग्रेस माओवादी जसपासँग कुरा गरेर नयाँ मोर्चा बनाएर उनलाई फाल्न सफल भएको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। पार्टी फुट्दा ओलीले भोज गरेर खुसियाली मनाए माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा फुट्दा केपी शर्मा ओलीले भोज भतेर गरेर खुसियाली मनाएको टिप्पणी गरेका छन्। पार्टी दर्ता भएपछि पहिलो पटक सम्बोधन गर्दै उनले ओलीमाथि दुई पटक पार्टी फुटाउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। केपी ओलीले पार्टी फुट्दा भोज गरेर खुसियाली मनाए, माधव नेपालले भने। उनले ओलीले पार्टीलाई तहस नहस पारेको आरोप समेत लगाएका छन्। दुईवटा प्रतिनिधि सभा विघटन र पार्टी फुटाउने कृतिमान कायम गरेको आरोप समेत ओलीमाथि लगाएका छन्। उनले ओलीलाई अहंकारको घोडामा सवार भनेका छन्। नेपालले ओलीलाई प्रतिगमनकारी भनेका छन्। ओलीले कम्युनिस्ट सिद्धान्त छाडिसकेको टिप्पणी समेत उनले गरेका छन्। ओली दक्षिणपन्थी अवसरवादको भासमा फसेको उनको आरोप थियो।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधव पक्ष सहितको मन्त्रालयको भागबण्डा मिल्यो, भदौ 13 पछि मन्त्री परिषद विस्तार। सत्तारूढ गठबन्धनभित्र संख्यात्मक रूपमा मन्त्रालयको भागबण्डा मिलेको छ, तर मन्त्रिपरिषद विस्तार भने जसपाका कारण भदौ 13 पछि धकेलिएको छ। सत्तारूढ गठबन्धनमा सम्बद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच मन्त्रालयको संख्यामा भागबण्डा मिलेको छ। एमालेबाट औपचारिक रूपमा बाहिरिएका माधव नेपालले बुधबार नयाँ दल दर्ता गराएपछि एकीकृत समाजवादीलाई सरकारमा जाने बाटो खुलेको छ। गठबन्धन दलबीच भएको सहमति अनुसार नेकपा एमाले विभाजन भई माधव नेपालको नेतृत्वमा गठित एकीकृत समाजवादीले 5 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। माधव नेपाललाई स्थान दिँदा कांग्रेसले 3, माओवादीले 2 र जसपाले 1 मन्त्री गुमाउनु पर्नेछ। किनभने नेपाल पक्ष सरकारमा सहभागी नभएको अवस्थामा कांग्रेसले प्रधानमन्त्री सहित 9 मन्त्री र 1 राज्य मन्त्री पाउने सहमति भएको थियो। त्यस्तै माओवादीले 7 मन्त्री र 1 राज्य मन्त्री तथा जसपाले 6 मन्त्री र 1 राज्य मन्त्री पाउने गठबन्धनमा सहमति जुटेको थियो। 25 सदस्यीय मन्त्रीमण्डलमा नयाँ सहमति अनुसार कांग्रेसबाट प्रधानमन्त्री सहित 7 जना सरकारमा सहभागी हुने अवस्था छ। त्यस्तै माओवादी, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्री र 1-1 राज्य मन्त्री पाउने सहमति भएको स्रोतले बताएको छ। माधव नेपाल समूहले नयाँ पार्टी बनाएर सरकारमा सहभागी हुने भएपछि विगतमा कांग्रेस, माओवादी र जसपा बीच भएको भागबण्डामा हेरफेर भएको छ। एमालेमा तत्कालीन माधव नेपाल समूहले पार्टी एकता हुँदा सरकारमा सहभागी हुने अवस्था थिएन। माधव नेपाल एमालेमै रहेको अवस्थामा उनलाई राजनीतिक नियुक्तिमा प्रमुख प्राथमिकता दिएर गठबन्धनलाई लगाएको गुण तिर्ने सरकारको तयारी थियो। पहिलो प्राथमिकता माधवलाई। स्रोतका अनुसार संख्यामा सहमति जुटे पनि मन्त्रालयगत भागबण्डा भने अझै मिलिसकेको बुझिएको छैन। कांग्रेसले गृह र माओवादीले अर्थ मन्त्रालय लिइसकेको छ। अब भौतिक पूर्वाधार र सहरी विकास एकीकृत समाजवादी र जसपाले पाउनेछन्। तर कसले कुन मन्त्रालय पाउने भन्नेमा टुङ्गोमा पुगी नसकेको जसपा स्रोतले बताएको छ। माधव नेपालले रोजेको मन्त्रालयमा आफूहरूले अड्डी नकस्ने जसपा स्रोतको भनाइ छ। राज्यमन्त्री उमेश श्रेष्ठ के भन्छन्? कांग्रेसले राज्यमन्त्री नपाउने भएकाले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री देउवाले मन्त्रीमा बढुवा गर्छन् वा बिदा भन्ने यकिन भएको छैन। बालुवाटारमा डाक्टर गोविन्द केसीसँग राज्यमन्त्री श्रेष्ठलाई उपयुक्त समयमा बिदा गर्ने बताएका थिए, तर श्रेष्ठलाई राज्यमन्त्रीबाट मन्त्रीमा बढुवा गर्ने सम्भावना रहेको बालुवाटार स्रोतले बताएको छ। कोरोना विरुद्धको खोप खरिद लगायतमा श्रेष्ठले राम्रो काम गरेको भन्दै तत्काल उनलाई हटाउने पक्षमा प्रधानमन्त्री नरहेको स्रोतको भनाइ छ। मन्त्रिपरिषद विस्तार भदौ 13 पछि मात्र। असार 29मा सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले भदौ 14मा मात्र मन्त्री परिषदलाई पूर्णता दिने भएका छन्। 29 गते कांग्रेस र माओवादीबाट दुई दुई मन्त्री बनाएका सरकारले साउन 10मा एकजना राज्य मन्त्री नियुक्त गरेका थिए। करिब 1.5 महिनादेखि प्रधानमन्त्री देउवाले 5 जना मन्त्रीको भरमा सरकार सञ्चालन गरिरहेको अवस्था छ। गठबन्धनमा सामेल माधव नेपाल र उपेन्द्र यादवको पार्टीगत लफडाले देउवाले मन्त्रीमण्डललाई पूर्णता दिन सकेका थिएनन्। साउन 11 गते उपेन्द्र यादवको पार्टीगत लफडा सकिएको थियो, तर माधव नेपाललाई नयाँ दल दर्ताका लागि सरकारले एक महिना थप कुर्यो। बुधबार माधव नेपालको पार्टी पनि दर्ता भएपछि तत्काल मन्त्रिपरिषद विस्तार हुने अपेक्षा थियो, तर उपेन्द्र यादवले भदौ 14 गतेसम्म मन्त्रीमण्डल विस्तार रोकिदिन आग्रह गरेको खुलेको छ। भदौ 7 गते अपराह्न 4 बजे प्रधानमन्त्रीको निवास बालुवाटारमा पुगेर यादवले आफ्नो पार्टीको अभिमुखीकरण कार्यक्रमसम्म मन्त्रीमण्डल विस्तार नगर्न देउवालाई आग्रह गरेका थिए। भदौ 11 गते मन्त्रिपरिषद विस्तारको तयारीमा जुटेका देउवालाई यादवले 3 दिनको समय मागेका थिए। स्रोतले भन्यो, 11 गते मन्त्रिपरिषद विस्तार गर्ने कुरा थियो। उपेन्द्रजी बालुवाटार आएर हाम्रो पार्टीको पूर्व निर्धारित कार्यक्रम छ, 3 दिन हाम्रा लागि थप कुरिदिनु पर्यो भन्नुभयो। प्रधानमन्त्री देउवाले पनि 3 दिन पर्खने कुरामा सहमति जनाएको स्रोतको भनाइ छ। एक मन्त्रीका अनुसार गठबन्धन सम्बद्ध पार्टीका शीर्ष नेताहरूसँगको सहमति बेगर निर्णय नलिने प्रधानमन्त्रीको नीति छ। अध्यक्ष यादवको आग्रह अनुसार नै मन्त्रिपरिषद विस्तार हुने उनले जानकारी दिएका छन्। भदौ 9 गतेबाट जसपाले सातै प्रदेशमा केन्द्रीय तहको अभिमुखीकरण कार्यक्रम गरिरहेको छ। मन्त्री छनौटको जिम्मेवारी पाएका अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक राई कार्यक्रमका लागि उपत्यका बाहिरै छन्। उनीहरू सातै प्रदेशको अभिमुखीकरण सकेर 13 गते मात्र काठमाडौँ फर्कने कार्यक्रम छ। त्यसपछि मात्र मन्त्रीमण्डलले पूर्णता पाउने बालुवाटार स्रोतले बताएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केपी ओलीलाई किन हटाइयो संसारलाई थाहा छ, कृष्ण गोपाल श्रेष्ठ।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई किन र कसले हटाएको संसारका सबैलाई थाहा भएको दावी गर्नुभएको छ। नेपाली इतिहासको राजनेता भएकाले हटाइएको उहाँको भनाइ छ। नेकपा एमाले ओली समूह किर्तिपुर नगर कमिटिको आज बिहान किर्तिपुरमा आयोजना गरेको नगर स्तरीय छलफल कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले संसारको सबैलाई थाहा छ केपी ओलीलाई गलत ढंगले सत्ताबाट हटाइएको कुरा। ओली नेपाली इतिहासको राजनेता हो, कसैले विरोध गर्दैमा केही हुनेवाला छैन। मदन भण्डारीले बनाएको पार्टीमा बसेर उहाँकै श्रीमतीलाई हमला गरी अर्कोलाई सहयोग गर्नेहरू एमाले हुनै सक्दैनन्। 10 बुँदे सहमतिलाई स्वीकार गरेर नेपाल पक्ष 9 जना स्थायी समिति सदस्य एमालेमा फर्केको तर्फ लक्षित गर्दै उहाँले सहमति सुझबुझका साथ गरिएको भन्नुभयो। उक्त सहमति कुनै एकल निर्णय नभएको बताउँदै श्रेष्ठले भन्नुभएको छ, जति बुँदे सहमति भए पनि ओली बाँचुन्जेल कसैले पनि एमालेको नेतृत्व लिन सक्ने छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीतिर फर्कनु अघि कमरेडहरूले के के गर्नु भएको थियो। हिजोदेखि माधव कुमार नेपाललाई औपचारिक रूपमा विदा गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सामूहिक फोटो खिच्न र नजिकिन हतारिने केही नेताले यसअघि नै पार्टी विभाजनको लागि नयाँ दल दर्तासम्मको कार्य गरेको रहस्य खुलेको छ। लामो समयसम्म तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्षको खोइरो खन्दै आए पनि अन्त्यमा उहाँसँगै नारिएर फोटो खिचेका नेताहरूको बारेमा नेकपा एकीकृत समाजवादी निकट उच्च स्रोतले उहाँहरूले फोटो सेसनबाट विगतको क्रियाकलाप ढाकछोपको प्रयास गर्नुभएको अर्थ लागेको छ। अरूभन्दा भीम रावल, भीम आचार्य, सुरेन्द्र पाण्डेहरू केही समय अघिसम्म ओलीको नाम सुन्न चाहँदैनौ भन्दै सबैभन्दा धेरै विरोधमा हुनुहुन्थ्यो। यसअघि जीवन राईको पार्टी नेकपा एकीकृत दर्तामा उनै मध्येका एकजना नेताले भयभरको बल लगाउनु भएको थियो। त्यसैगरी नेकपा लोकतान्त्रिक भीम रावलको निर्देशनमा दर्ता भएको बताइन्छ। एकीकृत समाजवादीका नेताहरूका अनुसार त्यतिबेला चर्का कुरा गर्ने जति सबै उतै जानुभयो। उहाँहरूले त्यतिबेला भन्ने गरेको सन्दर्भ उल्लेख गर्दै स्रोत भन्छ, केपीलाई फाल्न पर्छ, जो प्रधानमन्त्री भए पनि हुन्छ भन्ने उहाँहरू नै हो। तर अहिले फेस सेभिङको लागि आफूहरूलाई माधव नेपालले छाडेर गएको भन्नुले कुरो छर्लङ्ग भएको पनि स्रोतको भनाइ छ। हिजोका दिनमा नेपालले उहाँहरूको साथ विषयवस्तु चर्काउनको लागि मात्रै थियो भन्ने पुष्टि भएको हिजो दर्ता भएको नेकपा एकीकृत समाजवादीका एकजना नेताले बताउनु भएको छ। नेपालको साथ छाडेर अध्यक्ष ओलीतिर गएका 9 जना स्थायी समिति सदस्यहरूलाई इङ्गित गर्दै शङ्कर पोखरेलले लगभग आगामी रणनीतिको बारेमा हिजै बताइसक्नु भएको छ। उहाँले 10औं महाधिवेशन पछिको अध्यक्ष र चुनाव पछिको प्रधानमन्त्री पनि केपी ओली नै हो भन्नुले हिजो प्रतिगमनकारी भन्दै आएका तर अहिले संस्थापन पक्षतिर लागेका नेपाल निकट नेताहरूलाई 24 घण्टा नबित्दै आपत आइलागेको रूपमा बुझ्न थालिएको छ। यसको अर्थ आगामी विधान अधिवेशनबाट अध्यक्ष ओलीको निम्ति उमेर हदको व्यवस्था हटाउने पक्का देखिएको छ, जुन महाधिवेशन र आगामी निर्वाचन पछिको सम्भावित मार्ग प्रशस्त हो। यसैबीच हिजो निर्वाचन आयोगमा दस्तखत शनाखतमा नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य संख्या 55 पुगेको छ। त्यो भनेको 27.9% हो। वरिष्ठ नेता झलनाथको नामलाई पनि आयोगले अन्तमा शनाखत गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेकपा एमालेका अध्यक्ष ओली गुमाएको गुमाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि 2078 साल सुखद रहेन। उनले 2078 साल लागेपछि निरन्तर शक्ति गुमाइरहेका छन्। ओलीलाई यो वर्ष एकपछि अर्को धक्का लागिरहेको छ। ओलीले बहुमत अनौपचारिक रूपमा गुमाइसकेका थिए, तर औपचारिक रूपमा यो वर्ष नै गुमाए, जसका कारण शक्ति झर्दै गयो। गण्डकी प्रदेशमा उनका विश्वासपात्र पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार असारमा ढलेको थियो। गुरुङ नेतृत्वको सरकार ढाल्न नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र माधव कुमार नेपाल समूहबीच गठबन्धन बनेको थियो। स्वतन्त्र सांसद दीपक मनाङ्गेले समेत गुरुङको साथ छाडेका थिए। गुरुङले समेत शक्ति कता जाँदैछ भन्ने जानेका थिए, त्यसैले उनले ओली समूहको साथ छाडिहाले। ओलीलाई गण्डकीको धक्का लागेको केही समयमै केन्द्रमै सरकार ढल्यो। सर्वोच्च अदालतको संवैधानिक इजलासले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश नै जारी गरेको थियो। अदालतको परमादेशपछि सरकार स्वतः ढलेर शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भयो। ओली सरकार ढलेपछि उनले सेटिङ भन्दै गठबन्धनको सरकारले आक्रामक कदमहरू चाल्न थाल्यो। ओलीका पालामा भएका नियुक्ति र निर्णयहरू धमाधम बदर गर्न थाल्यो। भूमि आयोग बदर भयो, राजदूतहरू फिर्ता गरिए, कतिपय नियुक्तिहरू खारेज भए। नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्त हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगमा लगेर कुलमान घिसिङलाई नियुक्त गरियो। ओलीले निरन्तर गुमाउँदै गए।
लुम्बिनी प्रदेशमा ओलीका विश्वासपात्र शङ्कर पोखरेल नेतृत्वको सरकार पनि ढल्यो। लुम्बिनीको शक्ति सङ्घर्षमा ओली पक्ष कमजोर भयो। माओवादीका नेता कुलप्रसाद केसी मुख्यमन्त्री बने। एमाले 9 भदौ 2078मा विभाजित भयो। निर्वाचन आयोगले एमाले विभाजन भई बनेको नेकपा एकीकृत समाजवादीलाई मान्यता प्रदान गर्यो। देशको सबैभन्दा ठूलो दल फुट्दा ओली त्यसका अध्यक्ष छन्। उनले पार्टीबाट ठूलो शक्ति गुमाए। ओलीले दुईवटा प्रदेशको सरकार जोगाउन माधव नेपालको साथ छाडेकाहरूलाई शक्तिमा ल्याए। डोरमणि पौडेललाई राजीनामा गर्न लगाएर अष्टलक्ष्मी शाक्यलाई बागमतीको मुख्यमन्त्री बनाए। प्रदेश 1मा भीमा आचार्यलाई मुख्यमन्त्री बनाएर शेरधन राईलाई हटाउन निर्देशन दिए। ओलीका विश्वासपात्रहरू धमाधम पदमुक्त हुन थालेका छन्। उनले निरन्तर गुमाउँदै गएका छन्। बागमती र प्रदेश 1मा मुख्यमन्त्री परिवर्तनका बावजुद सरकार टिक्न कठिन छ। आफ्ना विरोधी समूहलाई नै मुख्यमन्त्री दिनुपर्ने बाध्यता ओली सामु आइपुग्यो। उनले माधव नेपालको शक्ति संघर्षका क्रममा निरन्तर गुमाउँदै गए। तर माधव नेपाललाई कुनै हालतमा एमालेमा ठाउँ नदिन दृढ निश्चय पूरा गर्न जे जे गुमाउन पनि तयार भए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शेरधन राईद्वारा राजीनामा, भीमा आचार्य नयाँ मुख्यमन्त्री नियुक्त। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा भीमा आचार्य नियुक्त भएका छन्। मुख्यमन्त्री शेरधन राईले पदबाट राजीनामा दिएसँगै प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आचार्यलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। नेकपा एमालेको सचिव समेत रहेका आचार्यलाई मुख्यमन्त्री बनाउने गरी आजै बसेको संसदीय दलको बैठकले दलको नेता चयन गर्ने निर्णय गरेको थियो। प्रदेश 1मा केपी ओली पक्षमा रहेका मुख्यमन्त्री शेरधन राई अल्पमतमा पर्ने स्थिति आएपछि उनले राजीनामा दिएर आचार्यलाई मुख्यमन्त्री बनाएको हो। बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्यलाई गरे जस्तै प्रक्रिया पुर्याएर आचार्यलाई प्रदेश 1 को मुख्यमन्त्री बनाइएको हो। मुख्यमन्त्री नियुक्त भएका आचार्यले अब एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश सभाका अङ्कगणित हेर्दा एमालेका 4 जना सांसद मात्रै माधव नेपालको पक्षमा लागे भने आचार्यले बहुमत पाउने अवस्था छैन। माधव नेपाल पक्षले बुधबार मात्रै निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ भने त्यसको असर प्रदेशमा पर्ने निश्चित छ। प्रदेश 1 को कुल सांसद संख्या 93 हो। सरकार बन्नका लागि चाहिने बहुमत संख्या 47 हो। आजका दिनसम्म नेकपा एमालेसँग एकल बहुमत अर्थात् 51 सांसद छन्। तर तीमध्ये 5 जना सांसद मात्रै माधव नेपालको पक्षमा लागेको खण्डमा एमालेको बहुमत गुम्ने निश्चित छ। प्रदेशमा मुख्यमन्त्री बन्नका लागि 47 जना सांसद आवश्यक पर्छ। एमालेका 51 मध्ये एकजना सभामुख, एकजना गुले फुनमियालाई फौजदारी मुद्दा लागेर फरार भएका कारण हाल एमालेमा 49 जना मात्रै सांसद छन्। समाजवादीमा गएका केही सांसद एमालेमै रहे भने पनि बहुमत पुर्याउने गरी सांसदलाई एमाले टिकाउन नसक्ने एक सांसदले बताएका छन्। यसअघि एमाले सचिव भीमा आचार्य माधव नेपाल पक्षमा रहँदा 18 सांसद माधव नेपालको पक्षमा खुलेका थिए भने 33 जना ओलीको पक्षमा थिए। तर तेस्रो धारमा रहेका आचार्य एमालेमै समाहित भएपछि पुरानो समीकरणमा केही फेरबदल आएको छ। अब माधव नेपालको पक्षमा राजेन्द्र कुमार राई सहित 9 सांसद रहेको नेपाल पक्षको दाबी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले उपाध्यक्ष वामदेव गौतमको घोषणा, बैठकमा जान्न राजीनामा पठाइदिन्छु। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले राजीनामाको घोषणा गरेका छन्। केपी ओलीलाई आफूले नेता मान्न नसक्ने भन्दै गौतमले पार्टी केन्द्रीय कमिटी र उपाध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। नेता गौतमले केपी ओली र आफ्नो विचारमा मेल नखाने बताउँदै राजीनामा दिने निर्णय लिएका हुन्। मैले यसअघिको स्थायी कमिटी बैठकमै अध्यक्ष केपी ओलीलाई म तपाईसँग अब रहन्न र तपाईलाई नेता मान्न पनि सक्दिन, तपाईले मलाई लखेट्नुभयो भनिसकेको छु, नेता गौतमले भनेका छन्। उपयुक्त समयमा राजीनामा पठाइदिन्छु, सायद त्यो 1-2 दिनभित्रै हुन सक्छ। गौतमले आज बिहिबार बस्ने केन्द्रीय समितिको बैठकमा समेत सहमति नहुने बताएका छन्। अब गौतमले के गर्लान्? एमालेबाट राजीनामा दिने घोषणा गरे पनि माधव नेपालको पार्टीमा लाग्ने नलाग्ने बारे गौतम खुलिसकेका छैनन्। अब आफ्नै ढंगले अघि बढ्ने गौतमले बताएका छन्। एमाले उपाध्यक्ष गौतमले एमाले विभाजन नहुँदै फरक संगठनात्मक गतिविधि सञ्चालन गर्दै आएका छन्। म अब आफ्नै ढंगले अघि बढ्छु, गौतमको भनाइ छ। तपाईले राजीनामा दिनुअघि आजै तपाईमाथि कारवाही भयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा गौतमले कारवाही गरे झन राम्रो हुने प्रतिक्रिया दिएका छन्। उनले भने कारवाही गरे त झन राम्रो नि, गरुन्न। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केपी ओलीको पालामा अरबौं भ्रष्टाचार भएको छ, हामी खोजबिन गर्छौं, राजेन्द्र पाण्डे। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डेले नयाँ पार्टी खोलेकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन्। केपी ओलीको कारण एमाले विभाजन भएको उनको टिप्पणी छ।
ओलीले 2/3 आफ्नो पार्टीको बहुमत हुँदाहुँदै पनि संसद विघटन गरेको पनि उनले स्मरण गराए। उनले माधव नेपालले ओलीसँग अध्यक्ष पद नमागेको पनि स्पष्ट पारे। उनले भने, माधव नेपालले त मलाई अध्यक्ष चाहिँदैन भन्नुभएको थियो, बरु दोस्रो पुस्ताका नेताहरूलाई तपाईहरू नै अध्यक्ष बन्नुहोस् भन्नुभएको थियो। उनले नेकपा एकीकृत समाजवादी पार्टीको विधान नै भीम रावलले लेखेको भनेर सोमप्रसाद पाण्डेले भनेकोमा सत्यता रहेको पनि सुनाए। उनले केपी ओली नेतृत्वको सरकारको पालामा देशमा अरबौं भ्रष्टाचार भएको भन्दै आफूहरू सरकारमा गएपछि छानबिन गर्ने पनि बताएका छन्।